रोनाल्डोको विश्वकप जित्ने सपनामा मोड्रिच हुन सक्छन् तगारो। शुक्रबार बिहान हुन सक्छ यी दुई मध्ये एकजनाको अन्तिम विश्वकप।
Extreme Energy Drink.
स्वागत छ तपाईहरुलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। फिफा विश्वकप 2026 मा नेपाली समयअनुसार शुक्रबार बिहान 4:45 बाट हुने पोर्चुगल र क्रोएसिया बीचको खेल फुटबल इतिहासकै एउटा भावुक खेल बन्न सक्छ। 41 वर्षीय रोनाल्डो र 40 वर्षका मोड्रिच यी दुवैमध्ये एकजनाको लागि यो खेल विश्वकपकै अन्तिम खेल हुने पक्का छ। समूह चरणका खेलहरूमा पोर्चुगलको टोलीमा केही उतार चढाव देखिएको थियो, तर क्रोएसिया विरुद्ध उनीहरू एउटा बलियो र पोजिटिभ माइन्डसेटको साथ मैदानमा उत्रिँदैछन्। रोबर्टो मार्टिनेजको पोर्चुगलमा ब्रुनो फर्नान्डेज र राफेल लियाओको गजबको गति छ, तर उनीहरूको लागि मुख्य चिन्ता आफ्नो डिफेन्समा छ। यद्यपि रुबेन डियास र गोलकिपर डिओगो कोस्टाले अहिलेसम्म पोर्चुगलको पोस्टलाई निकै सुरक्षित राखेका छन्। त्यस्तै गरी अर्कोतर्फ नकआउट किङ क्रोएसियालाई कमजोर सम्झिने गल्ती गर्नै हुन्न। जोस्को ग्वार्डिओलले पोर्चुगलको खतरनाक आक्रामक रोक्नेछन् भने मोड्रिच र कोभासिचले मिडफिल्डको गति नियन्त्रण गर्दै खेललाई आफ्नो कब्जामा राख्ने रणनीति बनाउन सक्छन्। उनीहरूले पोर्चुगली टोलीलाई मैदानमा गलाउन र खेललाई आफ्नो अनुकूल बनाएर गोल गर्न निकै माहिर छन्। त्यस्तै गरी अब यो खेलको प्रेडिक्सन गर्न पर्दा यो खेल 1-1 को बराबरीमा सकिएर खेल पेनाल्टी सुटआउटमा गएर क्रोएसियाले पोर्चुगललाई पेनाल्टीमा हराउने बलियो सम्भावना छ। तपाईहरुलाई के लाग्छ, पोर्चुगल र क्रोएसिया बीचको यो ऐतिहासिक खेल कसले जित्ला? रोनाल्डो र मोड्रिच मध्ये कसको लागि यो खेल विश्वकपकै अन्तिम खेल हुन सक्छ?
Extreme Energy Drink.